चाँडो गरिदिन्छु भन्ने आउँदैन, छैन नि। त्यस्तो आयो भने पुलिसलाई भनिहाल्नु होला। लाइनमा बस्ने बरु 5 मिनट ढिलो भयो भने म गरिदिइहाल्छु, यति पैसा ल्याउनुहोस् भन्ने आयो भने पुलिसलाई भन्ने, त्यहाँ पनि भएन भने मन्त्रालयमा फोन गर्नु होला। ती मान्छेलाई चाहिँ कन्ट्रोल गर्नु है। तिर्ने कर चाहिँ तिर्न पर्यो, बिचका मान्छेले खाने कुरो हुन्छ नि, त्यसलाई रोक्नु। अनि तपाईँ लाइनमा यहाँ बस्नुभयो कति बेलादेखि, अहिले भर्खर आउने पैसा दिन्छ, उसले सट्ट काम गरेर जान्छ, तपाईँ बस्या बसी हुन्छ, हो कि होइन? बरु यसलाई छिटो बनाउने कुरो चाहिँ हामी सल्लाह गर्छौँ है।
हजुरले एकचोटि यो
कुरो त हामीले आज अब हेरिरहेछौँ, देखाएको छौँ। अब भन्छौँ कार्यालयहरूलाई, विचौलियाहरुलाई भित्र पस्न नदिनुहोस् भन्छौँ। यदि त्यो पनि भएन भने पुलिस लगाएर पनि उनीहरूलाई समाउँछौँ, कारवाही गर्छौँ। अनि त्यसपछि कानुनी कारवाहीमा ल्याइसकेपछि त अलिकति हच्केर बाहिर साइड लागिहाल्छ। सेटिङ छ त्यो पनि खोज्छौँ हामी। के अरे हाम्रो यही कार्यालयहरूमा कहीँ कतै कोही कर्मचारीहरूको सेटिङ छ भने हामी त्यसलाई पनि खोजिहाल्छौँ, छोड्दैनौँ कसैलाई पनि। र अब जहाँ जहाँ ती चिजहरू जोडिएका छन् त्यसलाई अलि निर्मम भएरै कन्ट्रोल गर्नेतिर छौँ। तपाईँ हामीलाई ढोकाबाट बाहिर निक्लँदा नसराप्नु, गाली नगर्नु,
मन्त्रीजी,
अपराधी भए यस्तो गरे भन्ने खालका चिजहरू नहुन्, त्यहाँनिर हामी सबैले गम्भीरताका साथ सोच्नुपर्छ।
मन्त्रीजी, यो
केही छ तपाईँहरूको गुनासो भने राख्नुहोस्, अनि म कुरो गर्छु।
भनेर कुरो भइरहेको छ भौतिक मन्त्रालय र अहिले कार्य विभाजन भएर जिम्मेवारी चाहिँ छुट्टै श्रम रोजगार तथा यातायात मन्त्रालयले अब यातायात क्षेत्रलाई छुट्टै हेर्ने गरी नै मन्त्रालय स्थापना भइसके पछाडि अब चाहिँ क्षेत्र पनि एक किसिमले छुटिएको हुनाले अब विशेष रूपमा हेर्नुपर्ने भएको हुनाले पनि एउटा यहाँको समस्याहरू अवस्थाहरू बुझौँ भनेर स्थलगत रूपमै पनि एकचोटि आउन जरुरी देखिएको हुनाले हामी
परिचय चाहिँ सुरुमैबाटै गरेँ भट्टराई। मेरो घर खोटाङ जिल्लामा, अहिले कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
यहाँ 15 नम्बर शाखामा चाहिँ।
कुँवर, अधिकृत आठौँ, म चाहिँ लिएर।
चाँडो गरिदिन्छु भन्ने आउँदैन, छैन नि। त्यस्तो आयो भने पुलिसलाई भनिहाल्नु होला। लाइनमा बस्ने बरु 5 मिनट ढिलो भयो भने म गरिदिइहाल्छु, यति पैसा ल्याउनुहोस् भन्ने आयो भने पुलिसलाई भन्ने, त्यहाँ पनि भएन भने मन्त्रालयमा फोन गर्नु होला। ती मान्छेलाई चाहिँ कन्ट्रोल गर्नु है। तिर्ने कर चाहिँ तिर्न पर्यो, बिचका मान्छेले खाने कुरो हुन्छ नि, त्यसलाई रोक्नु। अनि तपाईँ लाइनमा यहाँ बस्नुभयो कति बेलादेखि, अहिले भर्खर आउने पैसा दिन्छ, उसले सट्ट काम गरेर जान्छ, तपाईँ बस्या बसी हुन्छ, हो कि होइन? बरु यसलाई छिटो बनाउने कुरो चाहिँ हामी सल्लाह गर्छौँ है।
हजुरले एकचोटि
यो पहिलेदेखि अड्केको कुरा हो।
यहाँ वेटिङमा बस्यो, टोयलेट जान पर्यो, पानी नै छैन। ल।
ठिक कुरा छ।
त्यो अहिले पनि कुरो हामीले भनेका छौँ, हुन्छ, हल होला है। ल ठिक छ, ल है त। ल ल, सुधार हुन्छ।
जिम्मेवारी
यहाँ।
कति बेलादेखि बस्नुभयो लाइनमा?
9 बजेदेखि सर।
9 बजे हो।
चाहिँ त्यहाँ हाम्रो नागरिक सहायता कक्ष छ, त्यहाँबाट ट्याक्सको बारेमा कुनै गुनासो छ भने त्यहाँबाट चाहिँ त्यहाँ उसले हेरिदिन्छ। हेरिदिएपछि हामी यहाँ टोकन त्यहाँबाट दिन्छ।
खोल्नु खोलेको छ तपाईँको यो अनलाइन गर्दा होइन, यो जस्तो बिजनेस प्लानिङ गरेर जस्तो गर्दा अझै सजिलो हुन्थ्यो कि। बाहिर गर्ने पुरानो लाइसेन्स लिएर गर्ने हो, बेकार विधि भनेर लाइन
पछि हामी चाहिँ यो बिग्रेको रजर टोकन आएर बनाएर सेवाग्राही चाहिँ बढी
काउन्टर नम्बर 5, टोकन नम्बर
त्यसलाई डबल गर्छ।
भनेर मन्त्रालयबाट त्यो खालको निर्देशन भएपछि 15,000को आएको हो। तर अब वास्तवमा
सबै कति बेर भयो आएको?
हामी आएको त आधी घन्टा भयो।
आधी घन्टा हो। आउन लाखा टोकन लिनु भइसक्यो।
टोकन दिन्छ, केही समस्या छैन।
त्यति गाह्रो छैन नि?
अलिकति
गाह्रो छैन। वेटिङ बस्दा टोइलेट जाँदा बमिट आउने जस्तो रहेछ।
बिजोकै छ सर।
त्यस्तो बिजोक पनि बनाउने
पानी छ न, त्यो जाने ठाउँ छ, त्यो जानै नसक्ने।
अहिले पनि गरिरहेको छ।
लगाइदिने काम चाहिँ तपाईँले गर्नुपर्छ, नत्र
हुन्छ।
यति त पाइयो।
उहाँलाई दिन लाउनु पर्ला।
भनिसकेँ। हस् हस्।
नजिकै छ हजुर, हिँडेर जाउँछु।
गरेर बिदा लिएर यसरी आएको छ, यत्रो मान्छे लाइनमा छ।
हामी सरकारी कर्मचारी हो सर, हामी नवीकरण गर्न आएको 11 बजी झ्याल लाग्छ सर, 11 बजी झ्याल बन्द गरेर सर के हो यो? हामी कर तिर्न आएको सरकारलाई, राज्यलाई।
यति बेलादेखि अफिस बन्द
झ्याल बन्द गरेर यसो गरेर सर।
कतिजना हुनुहुन्छ?
12-15 जना छ सर, बढीमा 15 जना होला।
15-18 जना। एउटा कोरोनाको कारणले हो, त्यही पनि म भन्छु।
हुन्छ हुन्छ,
कोरोनाको कारणले हो होइन, 100 जनालाई मात्रै, त्यो पनि जसको फेलै भइसक्यो नि, जरिमाना तिर्न पर्ने छ, उहाँहरूको चाहिँ हेरेर गरौँ भन्ने खालको कुराकानी गरेर चलाइरहनु भएको छ। र आइतबारबाट फुल रूपमा चलाउने, अब पुरै समय चलाउने, यो 100 जनाको कुरो हुँदैन। अनि मैले कुरो गरेँ, किन 100 जनाभन्दा 120 जना आयो भने के गर्नुहुन्छ भनेरै कुरो गरेको छु मैले। यहाँ लाइन हेर्दा अड्कलेर मात्रै त आउनुहुन्न नि, हो, अड्कलेर मात्रै हुन्न। त्यो भएर उहाँसँग मैले त्यो कुरो गरेको छु। 100 जनाभन्दा 20 जना बढी आयो भने हामी हेर्छौँ, यदि उहाँको आजै फेल भइसक्यो रहेछ भने त जसरी पनि गर्न पऱ्यो होइन, र जरिमाना तिर्नुपर्छ भोलि त। त्यस्तो चाहिँ हामी हेर्छौँ, नत्र अरूलाई अनुरोध गरेका छौँ भन्ने छ। मैले उहाँको अहिले प्रमुखसँग भन्छु, तपाईँहरू एकछिन पढ्नुहोस्। यदि आजै नतिरे फेल भएर चाहिँ भोलि जरिमाना तिर्न पर्ने छ, समयमा आउनुभएको छ, तपाईँहरूको अहिले मिलाउँछु म भन्छु उहाँलाई। यदि त्यस्तो रहन्छ भने अब आज बिहिबार, भोलि शुक्रबार, आइतबारबाट त पुरै खुल्छ। अनि यो 100 जनाको कुरो हुन्न, जति आए पनि लाइनमा बस्ने सबैले पाउँछन्। अहिले म सोध्छु एकचोटि।
धेरै
बुझेँ, 15-20जना हुनुहुन्छ, म अहिले
हामी सरकारी कर्मचारी हो सर, तर हाम्रो कार्यालयमा त यस्तो
त्यो बाहिर पैसा ए मलाई यति पैसाले म गर्छु भन्नेलाई नदिनु होला, लाइनमा बस्नु।
हामी दिँदैनौँ।
काठमाडौँ जस्तो ठाउँमा 100 जनाको काम हुन्छ र? हुँदैन, बुझेँ, ठिक छ क्या।
अलिकति नपत्याउनु भयो क्या, अलिकति लामो
भित्रबाट गराइदिँदैन सर,
यही समस्या हल गरौँ भनेर त आएको भित्र त म भोलि बसेर आएको थियो त अहिलेसम्म यहाँ मन्त्रीहरू आएर हेरेको थियो त कसैले?
आज त खाली भएको
के हो त यहाँको तपाईँहरूको समस्या?
हामी गरिदिन्छु भने कति छन् अहिले? हामी आउँदा आउँदै रोक्छन् त्यहाँ सर।
ल ल, खुल्छ।
यो समस्या होइन।
समयतिर जारी गर्नु
अब यसमा पनि बहुमत सदस्यको निर्णय भएन भन्न सकियो, तपाईँले भनेको कुरा हो होइन। यो दुईजनासम्म भयो भने वैधानिक हुन्थ्यो। अब यो चाहिँ एकजनाको भएर वैधानिक भएन भन्न सकियो यसलाई चाहिँ। तर यो चाहिँ दुईजनाले गरेको हकमा यो चाहिँ वैधानिक भयो।
लाइसेन्स लगिरहेको छ, अनि के गर्ने?
होइन,
यसको भयो यसको भएन भने त
नाम मात्रै लेखेको छ, जारी गर्ने
होइन। अब यसलाई हो एउटा सही भएकोलाई के गर्ने, यस्ता यस्ता कुराहरू अब मन्त्रालयमा पुगेको छ, त्यही त पुगेको छ। अब हामी
कुनैमा
अस्ति यस्तो भयो, यस्तो भयो, अन्त रोकिएको छैन। हामीले
सिफारिस गर्ने हो,
तर यसको निर्णय पनि त्योभन्दा माथिल्लो अब कार्यालय प्रमुख को हुनुहुन्थ्यो त्यतिखेर?
निर्णय त कार्यालय प्रमुखले निर्णय गर्ने हो, तर यो परीक्षा लिने टोलीले चाहिँ
सिफारिस गर्यो भने अब निर्णय चाहिँ होइन। यसमा पनि यो तिनवटा सहीवाला
होइन। यस्तो छ है म्याम, जस्तो यो सिफारिस
जनाले 500 जनाको सिफारिस भयो, चेकलिस्ट 300 जनाको मात्रै आयो। अब 300 जनाको चेकलिस्ट कहाँ गयो? सिफारिसलाई हामीले आधार मान्ने हो भने चेकलिस्टलाई नहेर्ने होइन। अब सिफारिस पनि गर्ने निर्णय गरेको भए त्यो पनि हुन्थ्यो। सिफारिस मात्रै गर्ने भनेको कसलाई सिफारिस गर्ने? यो सिफारिस गर्ने योभन्दा माथि निकाय हो होइन।
यस्तो होला कि जस्तो एउटा कस्तो के हो भने यो
सबभन्दा ठुलो प्रब्लम त्यो भन्दाखेरि यो चाहिँ हो समस्या।
समस्या छैन,
यसमा लाइसेन्स त छ, उहाँहरूसँग त लाइसेन्स छ,
सबैसँग छ,
सबैसँग छ। यहाँ हेर्नु छैन, यो ट्रायल
यो के लेखेको पास लेखा हो कि फेल लेखा हो?
यो कतिपय सर यहाँ
यो के होला हेर्नुहोस्, यो कहाँ कहाँ पास?
अब यसलाई पास बनाइदिन्छ कि सर?
यसलाई यहाँ पहिलाका साथी
यहाँ फेल पास कहाँ लेखा छ? एउटा नि पास लेखा छैन।
कहाँ यो पास हो,
लेखा छ?
आई नलेखेको पास।
यस हुनु परेन।
यो फेल हेर्नु, फेल लेखेको यहाँ हेर्नु सर, पास
यो पास हो
त्यही
यो त जसले पनि लेख्न सक्छ, साइन हुनु पर्यो नि।
पास गर्न मिल्ने फेल गर्न मिल्ने गरी लेखेको हो त्यो।
यो त जसले जहिले पनि
फेल लेखेको छ हेर्नु, यो पासलाई पनि यसरी ल्याएको छ। पछि भोलि अब यहाँ सर त्यही हो, चलखेलको कुरा हुन्छ। यहाँ त्यसपछि यसलाई
फेल आउँछ, यहाँ सही छैन।
यो हुन चाहिँ के हो भने सर, यो अब के भन्नु भन्न नि मिल्दैन। हुन चाहिँ के हो भने यो पछि प्रिन्ट गरेर यो ढड्डा बनाउने बेलामा प्रिन्ट गरेर राखेको हो, यो पछि राखेको हो, कतै न कतै थियो होला। अब त्यो होला, यो अफिसै नै होला, कुन ठाउँमा होला
अहिले हालाएर कसैको
तर प्रमाणित त
छैन।
डकुमेन्टबाट सारिएको भनेर अनि सार्दाखेरि के हुन्छ भने यहाँ दस्तखत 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 लेखेको हुन्छ, द मात्रै लेखेको हुन्छ, अनि सार्नेले प्रमाणित गर्छ यहाँ।
यो कुनैमा पनि छैन भनेपछि नि यो चाहिँ यो पछि प्रिन्ट गरेर राखेको हो। अब हेर्नु न, यस कुनैमा पनि त छैन, कुनै न कुनैमा त हुन्छ होला नि त।
जस्तै यो मान्छे सेवाग्राही हुनुहुन्छ, उहाँको यहाँ लाइसेन्स बनिसकेको छ, त्यहाँ यहाँ के भयो, फेल आयो।
हो, त्यहाँ फेल आयो।
यहाँ फेल आयो, तर हाम्रो यो चेकलिस्टमा पास हुनु देखिन्छ कि यस्तो। अब कसैको चाहिँ यस्तोमा देखिन्छ, कसैको यो त हामीले मान्ने
यो नयाँ होइन, यो नयाँ पनि यस्तो देखियो।
चेकलिस्टै हो हजुर यो
होइन, त्यो आधारमा यो गर्न गयो।
अब यो आधारमा त यो हाम्रो यहाँ जस्तो यसमा आयो भने त गर्ने कि नगर्ने भन्ने चाहिँ यस्तो फेल आयो भने
अब जस्तो यो यहाँ पास आएको भए हामीले यहाँ सच्याउनै सक्दैनौँ कि सर, यहाँ सही नै छैन, यो फेललाई अब के गर्ने?
नयाँ होइन, नवीकरण गर्न गयो, एकचोटि नवीकरण भयो, नवीकरण पनि भएर बसिरहेको छ कि अब।
लाइसेन्स लिएर आउँछ, झगडा गर्छ,
ऊ त झगडा गर्ने भयो।
यसमा पनि
भनेर लेखिदियो यति सालमा, यो 76 सालमा होइन सर,
तपाईँको साइन भएको यो
होइन, मतलब जस्तै तिनवटा सही पनि भयो। अब यसलाई मान्ने दिने नदिने भन्ने अहिले हाम्रो कुरा हो। अर्को यस्तैमा चाहिँ दुईवटा मात्र सही भएको नि म हजुरलाई देखाउँछु, अनि एउटै सही नभएको पनि
भएको छैन सिफारिस गर्नलाई चाहिँ
समितिले भने त समितिले गरे हो, समिति सबैभन्दा पावरफुल निकाय हो, त्यसले गरेको निर्णय चाहिँ अमान्य नै हुन्छ।
सर, यहाँ हेर्नु, अधिकारी समक्ष सिफारिस गर्ने
होइन, यो त्यो जे यो भाषा मात्रै बिग्रेको, यो चाहिँ परीक्षा समितिभन्दा ठुलो लाइसेन्स वितरण गर्नमा
दिनेले त त्यही हेर्नु पर्यो।
यो बहुमतसम्म दुईजनासम्म भए भए बहुमत सदस्य हुन्थ्यो।
कुनैमा त सही नै पनि छैन।
अब
अब कुनैमा तिनटै साइन भएकोलाई पनि समस्या छ नि त।
यसमा पनि सिफारिस गरियो भनेर भाषाले हामीलाई समस्या। अब सरले भाषा भन्नुभयो, तर हामीले चाहिँ अझै निर्णय नै छ होला
सिफारिस गरेर दिन चाहिँ दिएको हो नि त।
अब यो सही नभएको
निर्णय गरियो अरे।
सही।
सिफारिस गर्ने निर्णय।
यो त अब के हो खै?
अधिकार त्यो त अलिकति वैधानिक नै हो। उसले त भाषा गलत भयो भनेर
यो अनुसारको गर्नलाई त केही समस्या छैन। यो त सबै प्रब्लमै छैन।
यस्तो छ, यस्तो अवस्थामा कार्यालयले के गर्ने?
यसमा प्रब्लम छैन, प्रब्लम यो भयो क्या, यो प्रब्लम सबभन्दा ठुलो प्रब्लम यो भयो, यो भयो, त्यो भयो, त्यो पनि भयो, यो पनि
अक्षर पनि एकै खालको लेख्दो रहेछ जता पनि एकैजना।
एकैजना।
ए, यहाँ राम्रोसँग
यहाँ यहाँ ल, पास भनेको त यसरी पो लेखिन्छ त भनेको, यसरी सही भएको ठाउँमा त्यस्तरी लेखेको छ। यहाँ हेर्नु है, यहाँ सही भएको ठाउँमा चाहिँ च्याट्ट राम्रो अक्षरले पास।
अब समस्या के भयो भने सेवाग्राहीको गल्ती देखिएन।
सही नभएको ठाउँमा पास हो कि फेल हो भनेर थाहा छैन
उसको गल्ती होइन।
देखिएन।
कुरो त हामीले आज अब हेरिरहेछौँ, देखाएको छौँ। अब भन्छौँ कार्यालयहरूलाई, विचौलियाहरुलाई भित्र पस्न नदिनुहोस् भन्छौँ। यदि त्यो पनि भएन भने पुलिस लगाएर पनि उनीहरूलाई समाउँछौँ, कारवाही गर्छौँ। अनि त्यसपछि कानुनी कारवाहीमा ल्याइसकेपछि त अलिकति हच्केर बाहिर साइड लागिहाल्छ। सेटिङ छ त्यो पनि खोज्छौँ हामी। के अरे हाम्रो यही कार्यालयहरूमा कहीँ कतै कोही कर्मचारीहरूको सेटिङ छ भने हामी त्यसलाई पनि खोजिहाल्छौँ, छोड्दैनौँ कसैलाई पनि। र अब जहाँ जहाँ ती चिजहरू जोडिएका छन् त्यसलाई अलि निर्मम भएरै कन्ट्रोल गर्नेतिर छौँ। तपाईँ हामीलाई ढोकाबाट बाहिर निक्लँदा नसराप्नु, गाली नगर्नु,
मन्त्रीजी,
अपराधी भए यस्तो गरे भन्ने खालका चिजहरू नहुन्। त्यहाँनिर हामी सबैले गम्भीरताका साथ सोच्नुपर्छ।
मन्त्रीजी, यो
लिखित रूपमै पठाउनुहोस्, हामी बसेर ती बारेमा गर्न सक्ने सम्म हामी गर्छौँ। अरू चिजहरूलाई पनि मिलाएर लिएर जान तपाईँहरूको नि फुल्ली सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ। र यता हामीले नीतिगत रूपमा गर्ने निर्णय, जस्तो यातायात ऐन बन्यो, हामी कार्यविधि के अरे नियमावली अन्तिम चरणमा पुगेको छ। एक दुईटा चिजहरूमा त्यहाँ थोरै भाषा मिलाउनको लागि अलिअलि समस्या, प्राविधिक कुराहरू थोरै मात्रै बाँकी छ। मलाई लाग्छ अब हिजो पनि हाम्रो कुरो हुँदा अब हप्ता दिन जति एकजना अलिकति त्योसँग विज्ञ विशेषज्ञ मान्छे बोलाएर थोरै एक दुईटा बुँदामा मात्रै मिलाउन सकियो भने अरू चिज मिलिसकेको छ भन्ने छ। त्यसपछि त्यसलाई कार्यान्वयनमा लैजाँदा पनि हामीलाई अलिकति सजिलो होला। ऐन बन्यो, नियमावली नबन्या हुनाले पनि हामीलाई अलिकति गाह्रो भएको हो, त्यो पनि तयारीमा छ। फेरि मुख्यमन्त्री कार्यालयबाट पनि हामीलाई ताकेतै छ त्यो बारेमा, छिटोभन्दा छिटो बनाएर ल्याउनुहोस् भन्ने खालको छ। त्यो बनिसकेपछि अरू काम गर्ने बाटो खुल्छ। म यी कुराहरू पनि जानकारी गराउन चाहन्छु। र मेन त मेरो काम गर्दा कतिपय कुराहरू आज गाह्रो पनि भएको छ नि त, होइन? त्यसलाई हामी हल गर्छौँ। आज तपाईँहरूसँग भेटघाट भएको छ, खुसी पनि लागेको छ। हामी अरू कोठाहरूमा कसरी काम भएको छ फाँटमा त्यो पनि हेरौँला। अब तपाईँ हामी सबैले बागमती प्रदेशबाटै देशैभरि सङ्घीय सरकारलाई पनि र अरू 6वटा प्रदेशलाई पनि बागमती प्रदेशका यातायात कार्यालयहरू त्यहाँको यातायात क्षेत्रमा गरेका कामहरू हेर्न जाउँ एकचोटि भन्ने बनाउनु छ। हामीले त्यो बनाउने हो अहिले, अरू केही गर्ने होइन। अरू प्रदेशहरू र सङ्घले पनि कमसेकम बागमती प्रदेशका यातायात मन्त्रालय र त्यो मातहतका कार्यालयहरू छन् जति, त्यहाँ गएर हेर न, सेवा त त्यस्तो पो हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो एउटा पोजिटिभ सन्देश दियौँ भने मलाई लाग्छ देशैभरि पैसा भनेको कुरो ठुलो कुरो होइन रहेछ क्या, इज्जत ठुलो कुरो हो। देशैभरि हामी हाई हाई हुन्छ, सम्मानित हुन्छ। त्यतातिरबाट हामी सबैले सोचौँ। त्यसको लागि मन्त्रालयले यो यो काम गर्यो भने हामी चाहिँ त्यो रूपमा लैजान सक्छौँ भन्ने खालका कुराहरू तपाईँहरूले ती सुझावहरू प्रमुखज्यूले दिइरहनु भएको छ, नेत्र सरले। कहीँ कमी भयो भने हामी त्यसलाई पनि बरु विचार गरौँला, त्यसलाई पनि हेरौँला। छलफल भइरहेछ, कतिपय कार्यालयहरूमा मिलिरहेको छैन भन्ने खालका कुराहरू पनि छन्, त्यसलाई पनि हामी हल गर्छौँ। अरू अहिले अब यसलाई धेरै जसो त हामी अनलाइन सिस्टममै सबै चिजहरूलाई लान सकियो भने कार्यालयको भिडभाड पनि हामी कम गर्न सक्छौँ नि त। यसलाई कम गर्नको लागि पनि छलफलहरू चलिरहेको छ। ढड्डा अब कति सालदेखिका ढड्डा छन्, ती त धमिरो लाएर पनि कतिपय त त्यो चेपिएर पनि जाने, अब अहिले त चिन्दै नचिनिने अवस्था पनि छ। यसलाई